दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, अहिले हामी एकजना ब्रिटिश लाउरे बुबा माइते सिंह गुरुङसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। लाउरे बुवासँग गरिएको कुराकानी तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। र वीर गोर्खालीहरू वीरतापूर्वक लडेर एउटा इतिहास रचेका थिए भन्ने सन्देशसहितको यो भिडियो धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया धेरै शेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा भन्ने ठाउँमा छौँ। गुम्दाका एकजना स्थानीय गुरुङ बुबा 80 वर्षीय माइते सिंह गुरुङले इन्डोनेसियासँगको लडाइँमा उहाँले आफ्नो दाहिने कानको श्रवण शक्ति गुमाउनु भयो र देब्रे कानले अहिले हल्का हल्का सुन्नुहुन्छ। उहाँसँग हामीले अलि चर्को बोलेर कुराकानी गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ नेपालचित्र.कममा। सन्चै हुनुहुन्छ?
सन्चै छ।
अब कान चाहिँ कम सुन्न थालियो है।
कानले चाहिँ काम खाइदियो, के गर्ने।
अब आज चाहिँ तपाईसँग हामी ब्रिटिश लाउरे भएर तपाईँ पल्टनमा जागिर खाँदाखेरिका कुराकानी गर्छौँ है। तपाईँ कति सालमा भर्ती हुनुभएको थियो बुवा?
म 1960 सालमा।
भर्ती हुनुभयो?
1960 सालमा भर्ती भएको। अनि 71 साल गएर 72 लाग्दाखेरि पेन्सन आयो।
ए, अनि इन्डिया कति वर्ष बस्नुभयो तपाईँ कि सिधै मलायामा जानुभयो?
होइन, हामी त त्यसरी मलायामा भर्ती भएको, इन्डियातिर होइन।
ब्रिटिश लाउरे हो तपाईँ? ए,
पक्लिया क्याम्पमा भर्ती भएको।
अनि ब्रिटिश लाउरे ठिक कि भारतीय लाउरे ठिक बुवा?
त्यो त उहिले नै हो, 47 सालको कुरा हो नि। इन्डिया मलाया र इन्डिया छुटिएर गएको त।
त्यही त नि।
हामीहरू चाहिँ यो 58 साल तिखेर चाहिँ सब भैरवमा भर्ती भएको।
ए, अनि त्यतिखेर ब्रिटिश लाउरेमा भर्ती हुँदाखेरि नि बुवा के के गर्न पर्थ्यो? तपाईँले के के गरेर भर्ती हुनुभएको त्यतिखेर?
कस्तो?
त्यतिखेर नाप जाँच तौल दौडिनु पर्ने, अब पुसअप सिटअप के के गर्न पर्ने थियो?
हरेक चिज छ नि, यता हिँड्ने उता हिँड्ने, हात खेल्ने खुट्टा खेल्ने, आँखा चिम्केर आँखा एउटा आँखा चिम्केर एउटा गुली हान्नुको लागि यसो गर्ने, टेस्ट आँखा टेस्ट गर्ने, एक्सरे खिच्ने, भित्रको देनमा के के रोग छ भनेर त्यो चाहिँ के अरे भित्रको रोग छ छैन त्यो एक्सरेमा थाहा पाउनुको लागि एक्सरे खिच्यो, के के गर्यो, यता खेल्ने उता खेल्ने, राइट ह्यान्ड र लेफ्ट ह्यान्ड सब सिक्दै गयो।
अनि बुवा पहिलो तलब कति बुझ्नुभयो तपाईँले जागिर खाएपछि? पहिलो तलब?
ए, उहिले त अब 48 रुपियाँमा बेन्च आएको के, त्यहाँदेखि पढ्दै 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 आयो, अहिले छ। अहिले त
तपाईँ पेन्सन निस्कँदाखेरि तपाईँको तलब 48 रुपियाँ थियो जम्मा?
कस्तो रे?
तपाईँ पेन्सन बुझेर निस्कँदाखेरि तपाईँको तलब कति? 48 रुपियाँ? ए, अनि जागिर खाँदाखेरि नि सुरुमा?
सुरुमा जागिर खाने चाहिँ मलाई डलर 60 डलर खाएको।
ए,
60 डलर खाएको, पछि 100 डलर हुँदाखेरि छोडेर पेन्सन आयो।
तपाईँको अनि यो कान कसरी यस्तो भयो त बुवा? कान कसरी कम सुन्ने हुनुभयो हजुर?
यो कान त नि अघि नै भने नि, लडाइँमा कुलीको आवाजले गर्दा कमजोर बनाएर यहाँदेखि अहिले चाहिँ ताका उड्नेसम्म चाहिँ सुनेको थिएँ, अहिले ताका घट्दै गयो, पुरो हुँदै गयो, बन्द हुँदै गयो।
सुन्न नि छोड्दै गयो।
त्यो सुई छँदैछ, त्यो सुई हराउनु भएदेखि अलि सुन्ने थिएँ होला, सुईले गर्दाखेरि चाहिँ छैन।
त्यो दिन के भएको थियो बुवा भनिदिनु त हामीलाई।
है?
त्यो जुन दिन तपाईँले कानको स्वाइँ गर्ने आवाज आयो नि लडाइँमा, त्यो दिन के के भएको थियो, कसरी यस्तो भयो?
लडाइँमा अब अचानक दुश्मनसँग कन्ट्याक्ट भयो क्या। कन्ट्याक्ट हुँदाखेरि उता एउटा ठुलो खोला थियो, त्यो खोलामा चाहिँ एम्बुस थाप्ने भनेर दुई पल्टन गएको थियो त्यहाँ। सल्लाह गरेर यसरी त्यो खोलाको छेउमा चाहिँ कच्चा रोडतिर चाहिँ सन्धिरी राखेर बाङ्गी चाहिँ यसरी पैसा लिन लाग्ने साथ त्यो बाटो लाएर दुश्मन आएको रहेछ। त्यो सन्धिरीले भुर्र त्यो दुश्मन मारिदिइहाल्यो। पाङ्की चाहिँ त्यसै हावामा भुर्र भुर्र गर्दाखेरि मसँग चाहिँ गोरा अफसर थियो अलिकति अगाडि, म पछाडि, अनि पछाडि अर्को साथी थियो। त्यसले चाहिँ अलि आएर त मान्छे नै मार्छु भनेर हानेको होइन, त्यसले पनि बिचरा अचानक ड्राइभरमा हात गएर यसरी हिँड्दाखेरि बन्दुकको मोतल चाहिँ यहाँ आउँदै आएको थियो। यहाँ मोतल, यहाँ बन्दुकको मोतल यहाँ आउने साथ पड्काइदिइहाल्यो। कान चाहिँ सही मेरा कान रहेछ, थाम्दाखेरि कान रहेछ। अन्त सही त्यतिखेर।
कान मात्रै रहेछ, कानले काम गर्न छोड्यो।
तर
त्यतिखेर तपाईँहरू कति दिन लड्नुभयो दुश्मनसँग?
कहाँ लडाइँमा? 8 दिन, 7 दिन, कहिले 9 दिन, कहिले 12 दिन, त्यसै सरकारले कति दिनसम्म यहाँ फल्ना ठाउँमा जा भनेर तोकिदिएको छ, त्यसै बमोजिम जाने, जाँदै आउँदै गर्ने। सिमानामा इन्डोनेसिया र मलेसियाको बिच सिमानामा, त्यो सिमाना नाघेर गयो आर्मी टोली चाहिँ।
तपाईँहरू चाहिँ ब्रिटिस लाउरे, तपाईँहरूको दुश्मन चाहिँ इन्डोनेसियाको सेना। इन्डोनेसियाको सेना कस्तो हुँदो रहेछ?
कस्तो छ, कस्तो छ, अब देखायो, देख्नै पाइनँ।
हो र?
यहाँ मात्रै त्यो देख्ने थियो होला, त्यो सन्देशले भुर्र फुर्र पार्न साथ हामीहरू फेरि 105 मगायो हाम्रो प्याज क्याम्पदेखि। गरम गरम 105 आएपछि दुश्मनतिर चाहिँ 105 आयो, गरम गरम आयो, हामी चाहिँ भकाभक, दुश्मन हेर्नै पाएन।
अब यो संसारका आर्मीहरूमा नि बुवा, सबैभन्दा साहसी र लड्नमा एकदम चलाख बहादुरी चाहिँ गोर्खाली हो भनेर भन्छन् के?
पहिला पहिला पुरानोहरू सबै लन्डनतिर।
अनि यो इन्डोनेसियाको चाहिँ कतिको बहादुरीताका साथ लड्दो रहेछ कि कायर डराउने टाइपको रहेछ कि कस्तो रहेछ त्यहाँको सेना?
कुनीहरूको अब मलेसिया र इन्डोनेसियाको बिचमा के छ छैन अब के थाहा नि, त्यसो ठुलो ठुलो अफसरहरूलाई त थाहा हुन्छ।
हो?
हामीलाई सिपाहीहरूलाई के थाहा? हामीहरू उनीहरूलाई हुकुम जे दिन्छ उही हुकुम मान्ने, हुकुम मान्ने, खुट्टा तान्ने, त्यही नै हो नि हाम्रो काम त।
ए, अनि तपाईँहरू जस्तो गोर्खाली फौजलाई नि, गोर्खाहरूलाई यिनीहरू बहादुर हुन्छन्, निडर हुन्छन् कि मारेर आउँछन् कि मरेर आउँछन्, मर्छन् भनेर भन्छन्, त्यस्तो किन भनेका होलान्? तपाईँहरू कसरी लड्नुहुन्थ्यो र त्यस्तो भनेका तपाईँहरूलाई?
अब मलेसियाको सरकार, बोर्नियोको सरकारले अब त्यहाँ उनीहरूको आर्मीहरू पनि छ, उनीहरूलाई नसकेर गोर्खाली पल्टन मगायो क्या बोर्नियो सरकारले।
उनीहरूसँग लड्न नसकेर?
उनीहरूले चाहिँ नसक्ने भएर गोर्खाली पल्टनले तलब पुऱ्याइदिएर अनि रासन, ड्युटी फ्री रासन दिने, हरेक ड्युटी फ्री चिज दिने, उनीहरू मगाउने भनेर उनीहरूको सल्लाह आएर चाहिँ त्यहाँदेखि गयो पल्टन दुई तिन चार, एक पल्टन एक आर्मी गयो, के अरे एक बटालियन गयो, एक बटालियन आराम गर्ने, एक पल्टन अगाडि बढ्ने, त्यस्तै गर्दै गर्दै गएको थियो क्या।
ए। अनि लडाइँमा जाँदाखेरि मरिन्छ कि, दुश्मनले हानेको गोली लाग्छ कि, गोली लागेर घर फर्कन पाइँदैन कि भन्ने डर लाग्दैन थियो बुवा?
त्यो डर लाग्ने, ज्यानै माया मरेर गएको, कसमै खाएर गएको मान्छे। अब बुवा आमा आयो भने मारौँला, दाजुभाइ आयो भने मारौँला भनेर कसम खाएर गएको मान्छे के डराउने नि?
डर लाग्दैन?
डर भएर भर्खर सुरु हुँदाखेरि त डर लाग्यो, आज पो मार्छ कि भोलि पो मार्छ कि भन्ने त्यसरी काम्दै थिएँ। पछि 1-2 महिना भयो त्यो काम्दै पनि छोड्यो। ए जोता आयो आठालाई दिएको होला होला।
हानिदिने हो, बजाइदिने हो,
साथीहरूलाई कहिले तपाईँ कति भएछ दाजुभाइ कति छ? म त 5 भाइ छ। ए तपाईँ त मऱ्यो भने के छ दाजुभाइ खुब धेरै रहेछ भन्नु
त्यस्तो नि भन्थ्यो।
होइन किसी भन्छ त्यहाँ ख्याल गरेको त्यो पकाएको ख्याल गरेको।
हो, ख्याल गरे यार। अब एउटा मात्रै भयो त फेरि घर कसले हेर्छ भनेर होला नि त, त्यस्तो भनेका। अनि अरू कुन कुन लडाइँमा तपाईँ लड्नुभयो?
अरू त त्यो पढ्नुमा मात्रै
इन्डोनेसियासँग लड्नुभयो।
त्यति।
ए, अनि बिदामा घर आउँदाखेरि रमाइलो हुन्थ्यो? बिदामा घर आउँदाखेरि यहाँ गुम्दा आउँदाखेरि रमाइलो हुन्थ्यो?
घरमा जाने भने रमाइलो हुने नि, आफ्नो घरमा पठाएपछि त्यो रमाइलो भएर आउने। अब टुपी पनि ज्याटे लगाएर बदलाउने, ज्याटे लगाएर झ्याउला भने च्याट्टी दिएर आउने नि। काम त पोखरादेखि खुट्टाले हिँडेर आउने, पोखरासम्म प्लेनमा आउने, भैरवादेखि पोखरा, पोखरादेखि प्लेन के अरे खुट्टाले हिँड्ने।
पोखराबाट कति दिन हिँड्न पर्थ्यो बुवा?
7 दिन भरियाहरू छिटो हिँड्यो भने 7 दिनमा आइपुग्छ, त्यहाँदेखि 8-9 दिन लाग्छ।
भरिया लगाएर भारी बोकाएर अनि आउनु पर्यो है। अनि यहाँ घरमा आइसकेपछि फेरि रोदी नाच गान रमाइलो कतिको गर्नुहुन्थ्यो हजुरले बिदामा आउँदा?
के के गरे गरे अब पैसा भएको हातमा
रमाइलो भयो। अहिले चाहिँ अब यो कानले दुःख दिन थाल्यो है।
कालले गर्दा त गरिदिए
अनि त्यो मेसिन हुन्छ नि बुवा, मेसिन कानमा लगाउने, त्यो लगाउनु भयो होइन?
लगाइदिएन, लगाएर काम लाग्दैन। एकदम ठुलो आवाज भुर्र भन्न आउँछ, त्यहाँदेखि बिगार्न थाल्छ। ए यो मान्छेहरूलाई नि ठिक छैन कुरो, यत्तिकै बल गर्दै यत्तिकै सुन्ने कुरा गर्ने त्यो भने काम लाग्दैन।
नलगाउने
पैसा मात्रै खेर फ्याँक्न मात्रै राम्रो छैन। राम्रो त हो, ठुलो आवाज आउँछ क्या, ठुलो आवाज दिर्र गर्न आउँछ कि, अनि त्यसरी बिगार्न खोज्छ।
झन्। अनि लडाइँमा दुश्मन कतिको भुट्नुभयो त तपाईँले बन्दुकले?
मैले त भेटेन, कर्मको भागले चाहिँ अर्काको छोरा मारेर बहादुर पाउने भनेर कर्म लेखेको थिएन होला, केही पनि भेट्न सकेन। म उनीहरूले पनि मलाई हान्नु पनि सकेन, देख्न सकेन, मैले पनि उनीहरू देख्न सकेन। एक ठाउँमा चाहिँ सक्यो। यता सानो खोला र त्यहाँ चाहिँ यसो खोप्चे परेको बाटोमा त्यो खोलातिर यो गरेर पुगेँ। एकजना आयो छोड्थ्यो, दुईजना 21वटा किस्ती आएको थियो। एउटा किस्तीको एकजना मान्छे, एउटा किस्तीमा 5-6 जना छ भने फायर गर्ने, एकजना त्यस्तो आयो भने नहान्ने भनेर भयो।
थियो,
फेरि आउने एकजना हेर्ने, अर्को आउने एकजना, अर्को आउने एकजना, छोरो साटेका फर्केर आयो।
देखेको त्यहीँ हो।
त्यो पालोमा चाहिँ त्यो भयो। अनि अर्कोपल्टमा त्यो कानको स्वाइन पारिदिएको त्योसित दुई खेप ठाउँ ठाउँमा हिँड्छ क्या, कहिले यता कहिले यता कहिले उता। यता 12 दिन गयो भने यता 7 दिन, यतातिर 15 दिन गयो भने यता फेरि 8 दिन त्यस्तै गर्छ क्या, पल्टन पल्टन दिन बाँडेर हिँड्छ।
टिम बाँडेर अब ठाउँ हेरेर पठाउँछ।
त्यो दिन तोकेर पठाएको दिन पुरा भएपछि फर्केर आउने। त्यसोमा
तपाईँले त अब त्यस्तो घटना बेहोर्नु परेन है, तपाईँलाई केही पनि भएन, कानमा अलिकति समस्या भयो।
तर तपाईसँगै लड्न गएका साथीहरू कति गोली लागेर बिते बितेनन्, त्यस्तो देख्न पर्यो कि परेन हजुरले लडाइँमा?
मलाई चाहिँ केही भएन, एकजना साथी पर त्यो लडाइँमा त्यो अहिले मेरो कान आवाज गरिदिएको बेलामा त्यो एकजना साथी अब आफ्नो साथीको गोलीले चाहिँ दुश्मन मारिदियो 5वटा। अनि अर्को साथी आफ्नो साथीले चाहिँ हान्थ्यो। अब यता लाग्यो भने यता चाहिँ निस्केर जाने ठाउँमा चाहिँ यस्तो पोङ हुन्छ क्या, भर्खर लागेको ठाउँमा चाहिँ सानो पोल हुन्छ। पछि आफ्नो मान्छे भएको ठाउँमा गएर चाहिँ सानो बल अगाडि भएर चाहिँ यस्तो भङ्गेर आफ्नो साथीको गोली लाग्यो भने चाल पायो, दुश्मनको गोली होइन।
ए, आफ्नै साथीको गोली लाग्यो।
अब गोली हान्थ्यो, गोली अब उलमा त्यो मकै फुट्यो जस्तो भुर्र फुटेर त्यहाँदेखि फर्क्यो, रात परिसक्यो। भक्का अब हेलिकप्टर मगाएको थिएँ गोली लागेको बिरामी पुग्नलाई। यसरी रुख काट्ने ट्याम्मै बनाएर धुवा उडाइदियो। एउटा घुर्र आयो फर्केर जाने, अर्को आयो फर्केर जाने। 5 खेप बल्ल पहिला लडाइँ पुरानो रहेछ, त्यो पुरानो चाहिँ पहिला लडाइँमा परेको रहेछ। यसो जाँदा मामुले लडाइँ पनि जहाँ जान नसक्ने भनेको ठाउँमा त्यो स्याटै लिएर आएर त्यो आयो गिराममा धुवाँकोसित थपक्कै बस्न आयो। अनि एकजना कुरेर आएर त्यो बिरामी तल समाएर च्यात्तै लगाएर हुत्ते लिएर गयो। अनि त्यो भएका
त्यस्तो हुन्थ्यो है
रात रातभरि चाहिँ क्या रुख जरामा प्रसादी यस्तो पारेर अनि त्यो डब्बा मिल्छ क्या त्यहाँ, के के चिजहरू फलफुल के माछा मासु के के हुन्छ, आस्ते आस्ते कुटुक कुटुक पर्ने चक्कुले खाने।
जङ्गलमै।
जङ्गलभित्र पनि रुख जरामा बस्दै खाने। दुई दुईजना तिनजना यहाँ या चार चारजना, चारजना यहाँ, चारजना यहाँ, चारजना यहाँ ठाउँ ठाउँमा बसेको। त्यसो दुःख गरेर
अहिले त्यति दुःख गरियो जवानीमा, अहिले आनन्दसँग बसिएछ।
सरकारले पनि अब आराममै खाओस् भनेर पेन्सन पनि बढाइदियो।
अनि कति पुगेछ बुवा अहिले पेन्सन?
अहिले 80 वर्ष पुगेपछि यो भत्ता मिल्छ क्या, त्यो भत्ता समेत 63,000 पुगेको छ।
भत्ता सहित गरेर 63,000 पुगेछ। अब तपाईँ एक्लो ज्यानलाई मजाले पुगेछ खान बस्न, यताउता घुमडुल गर्न।
अहिले चाहिँ त्यो भयो। यहाँ अहिलेसम्म उता चाहिँ दुई नाति एक नातिनी स्कुल पढीमा पार। एउटा छोरी भयो भने त छोरीले अब यसो नाति नातिनी पाएपछि म के गर्ने होला, मेरो यसै कसरी राख्ने भन्ने विचारले अर्को बिहा नगरी त्यो नातिनीहरूलाई आफ्नै छोरा आफ्नै सन्तान मानेर बोर्डिङ स्कुलमा हाल्नु गएँ। अहिले ठुलो छोरा पछाडि मैले जहाँ स्कुल हेरेर पठाइदिएँ, एकपल्ट पनि फेल भएको छैन, पास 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 नै भयो।
नातिनी?
दुइटै नातिनी आए पास भयो। त्यहाँ एकजना जापान पुऱ्यायो, 12 लाख जम्मा गरेर जापान पुऱ्याइदिएँ। एकजना नाति एसएलसी के अरे आइएससी बुझायो, त्यहाँदेखि चाहिँ बाहिर जाने पास बन्दै गएको थिएँ, तर यो रोगले गर्दाखेरि जान पाएन, अलिकति टर्क्यो।
ए, कति छोरा कति छोरी तपाईँहरूको अहिले को को हुनुहुन्छ त नि घरमा यहाँ?
दुई नाति दुई नातिनी, ठुलो नातिनी यो कान्छी नातिनी फेरि दुई भयो, दुई नातिभन्दा त्यो नातिनी दियो दिमागमा एकदम पास पास एसएलसी पनि के भयो, अहिले बिएमा भयो, के अरे बिएमा पढ्दैछ अहिले।
ए, सबै राम्रै छ।
राम्रो।
अनि पल्टनमा हुँदा कुन कुन हतियार चलाउनु भयो बुवा हजुरले? पल्टनमा हुँदा कुन कुन हतियार चलाउनु पर्थ्यो, के के चलाउनु भयो तपाईँले?
अनेक किसिमका हतियार भन्ने कुरा पर्छ पर्छ फेरि हान्छ, एसएलजी, जिपिएमजी, राइफल के। अहिले चाहिँ सबै के नबचा एकदम हाल्नु साथको रहेछ सबै। अहिले टिभीमा हेर्दाखेरि। पहिला त एकदम गह्रो, म त चाहिँ जिबी एलएमजी यस्तो खुट्टा यस्तै खुट्टामा गएर ताक्ने, दुश्मन ताक्ने एकदम गरौँ। अब 7 दिन 8 दिनसम्म यो कमाल पुगे पुगे, अहिले यो पनि दुख्ने लागेर आएको, कहिले यता कहिले यता पुग्ने, त्यो ठुलो हतियार पुगे पुगे लडेर खतम भयो। एलएमजी ए जिपिएमजी पुगे पुगे 3 साल पुजा ए भर्खर पुरा भयो।
3 सालसम्म बोक्नुभयो
63, 64, 65
लगातार,
लगातार। 65मा 65 साल डिसेम्बर महिनावाला साल खतम।
त्यसपछि पेन्सन।
इन्डिया त्यो भने यता मलेसियालाई चाहिँ लड्दै लडेका लड्दै भन्ने कुरा गरिरहेको छ, इन्डोनेसिया चाहिँ सकेन। जसमा अब शान्ति सेतो झन्डा फिलिक फिलिक गर्दै भाषण गर्दै आयो इन्डोनेसिया। ल अब जित्यो, गोर्खालीले जित्यो।
त्यतिखेर अब मलेसियाले जितेको भए पनि नाम चाहिँ गोर्खालीको रह्यो होइन त?
लडाइँ चाहिँ उनीहरूको नाम चाहिँ गोर्खालीले लियो, गोर्खालीले गर्दा त्यहाँ जितियो। अब मलेसिया नभए इन्डोनेसियाले चेप्दै आएको थियो, इन्डोनेसियाले नसक्ने।
त्यही त। अहिले अब गोर्खालीले त्यति गरेर लडेर मलेसिया जोगाइदियो, त्यही मलेसियामा अहिले नेपालीहरू गएर जागिर खान परेको छ है,
त्यो चाहिँ
मजदुरी गर्नु परेको छ।
पहिला गोर्खालीले यसो दुःख गरेर अहिले सबले पाला पाला जानु पाइरहेको छ, काम त्यो जानु त पाउने के दुःख दियो नि।
तपाईँ मलेसियामा जहाँ जहाँ लड्नुभयो नि त्यो ठाउँ अहिले पनि सम्झना आउँछ होला होइन? जहाँ जहाँ तपाईँ मलेसिया बसेर जागिर खानुभयो, युद्ध लड्नुभयो, ती ठाउँहरू अहिले कस्ता भयो होलान्? जान मन लाग्दैन कहिलेकाहीँ यसो घुम्न?
के जाने, चाहिन्छ धेरै, तिर्नु मात्रै जानु पाइन्छ, के हुने, त्यसो जानु पाइँदैन के अरे, तिर्नुपर्छ यति, यो नदिएर जानै पाउँदा त
अनि यो तपाईँको कानको उपचार यो ओइल फेयर हुन्छ नि तपाईँहरूको, त्यसले गरेन?
भनेको के गर्नु सक्यो। हरेक चिज डक्टरहरूले हरेक चिज बन्न सक्ने, यो काम बन्नु नसक्ने के हो नि, त्यो कुरो त्यो मात्रै सम्झिरहेछ।
ल हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद छ, हामीसँग गफगाफ गरिदिनु भयो, पल्टनको बेलाका अनुभवहरू हामीलाई सुनाइदिनु भयो, धन्यवाद छ ल हजुरलाई। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले एकजना ब्रिटिश लाउरे बुबासँग कुराकानी गरेर उहाँका जीवन भोगाइका कथाहरू तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै विविध सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने गोर्खा जिल्लाको गुम्दाबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।